अर्थमन्त्री जनार्दन शर्माले देशको वर्तमान अवस्थाको आर्थिक स्थितिको चित्रण गर्दै जारी गरेको आर्थिक प्रतिवेदनमा देशका अधिकांश आर्थिक सूचकहरू कमजोर रहेको देखाएको केही दिन नबित्दै चालु आर्थिक वर्ष 2078-79 मा गत आर्थिक वर्षको तुलनामा झण्डै 32 अर्ब बढी राजस्व संकलन भएको छ। चालु आर्थिक वर्षको पहिलो 29 दिनमा सरकारले लक्ष्यको 7.59% अर्थात झण्डै 87 अर्ब 36 करोड़ रुपैयाँ बराबरको राजस्व संकलन गरेको छ। गत वर्ष सोही अवधिमा सरकारले जम्मा 55 अर्ब 45 करोड़ अर्थात लक्ष्यको 5.48% राजस्व संकलन गरेको थियो। चालु वर्षमा संकलन भएको राजस्वमा गैर कर राजस्वको संख्या ह्वात्तै बढेको देखिएको छ। कोरोना प्रभावले अघिल्लो वर्ष निकै कम गैर कर उठेको बताइए पनि चालु वर्षको पहिलो 29 दिनमा झण्डै लक्ष्यको 14.91% अर्थात 16 अर्ब 91 करोड़ रुपैयाँ संकलन भएको छ। त्यस्तै 70 अर्ब 45 करोड़को हाराहारीमा कर राजस्व संकलन भएको छ। अर्थतन्त्र सामान्य अवस्थामा फर्किन थाल्दा आर्थिक गतिविधि बढ्न गई आयातमा वृद्धि हुँदा राजस्व संकलनमा पनि प्रभाव पारेको अर्थ मन्त्रालयको भनाइ छ। त्यस्तै खर्चतर्फ एक महिनामा लक्ष्यको आधा प्रतिशत पनि हुन सकेको छैन। सरकारले 29 दिनको अवधिमा लक्ष्यको 0.48% अर्थात 7 अर्ब 90 करोड़ मात्र खर्च गर्न सकेको छ। त्यसमा पनि पुँजीगत खर्चको अवस्था निकै निराशाजनक देखिएको छ। 29 दिनमा 87 करोड़ रुपैयाँ मात्र खर्च भएको छ। त्यस्तै चालुतर्फ 7 अर्ब 3 करोड़ रुपैयाँ खर्च भएको छ। यता रेमिटेन्सको हकमा भने 4-5 वर्ष अघिसम्म रेमिटेन्सले नागरिकको आय आर्जन वृद्धि गर्न, गरिबी निवारण गर्न, शिक्षा र स्वास्थ्यमा सुधार गर्न मद्दत पुगेको थियो। तर पछिल्ला वर्षमा रेमिटेन्स स्थिर जस्तो अवस्थामा रहेको अध्ययनमा उल्लेख छ। राष्ट्र ब्याङ्कका अनुसार गत साउनमा 93 अर्ब, भदौमा 73 अर्ब, असोजमा 93 अर्ब, कार्तिकमा 78.9 अर्ब, मंसिरमा 79 अर्ब, पुसमा 78.5 अर्ब, माघमा 72.5 अर्ब, फागुनमा 74.5 अर्ब, चैतमा 87 अर्ब, वैशाखमा 81 अर्ब, जेठमा 61 अर्ब र असारमा 90.5 अर्ब रुपैयाँ रेमिटेन्स नेपाल भित्रिएको छ। तर पछिल्ला महिनाहरूमा रेमिटेन्स केही उकालो लागेको तथ्याङ्कले देखाएको छ। सामान्य अवस्थामा नेपाल पैसा पठाउन प्रयोग हुने हुन्डी लगायत गैर कानूनी बाटो बन्द हुने भएकाले ब्याङ्किङ प्रणालीबाट रेमिटेन्स आउने गरेको जानकारहरूको भनाइ छ। निषेधाज्ञाका बेला हिँडुलमा समस्या भएकाले अनौपचारिक माध्यमका गतिविधि पनि शिथिल हुँदा ब्याङ्किङ प्रणालीबाट आउने रेमिटेन्स बढेको छ।